चण्डीमा हजुर सबैजना जोडिँदै जानुहोला है। मेरो यो दिव्य गार्गी चौलागाई युट्युब च्यानलबाट म मात्र 1 घन्टा लाइभ बस्छु। यो समय ठुलो अवसर हो, यो अवसर नगुमाउनुहोला, जोडिँदै जानुहोला। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला, एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। सबैजनाले सबै माझ पुगोस् यो दिव्य सत्सङ्ग। मात्र 1 घन्टामा लाइभमा बस्छु। हाम्रै पटाङ्गिनीमा छ हंसयुक्त विमान यो, ब्रह्माको त्यो थियो पहिले अनौठा रत्न ल्याइयो। यसरी यो समाधि र सुरथ राजालाई सुमेधा ऋषिले यो दिव्य ज्ञान बताउनु भएको छ। देवी दूतको संवाद भनेको देवी दूतको संवाद यहाँ भइराखेको छ। हाँसहरू जोतिएको छ, विमान पनि हजुरका पटाङ्गिनीमा शोभा पाइरहेको छ। यो रत्न स्वरूप अद्भुत विमान पहिले ब्रह्माजीसँग थियो, अहिले हजुर कहाँ ल्याइएको छ भनेको छ दूतले। निधे निधिरेश महापद्म समानितो धनेश्वराते किञ्जल किनिम ददौ चाब्धिरे माला ममलान पङ्कजम। हरिएको छ यो खानी महापद्म कुबेरको। हेर्नुहोस् त, कुबेरको भण्डार भरिएको छ। माला किञ्जल किनी ल्यायो अब्धिले खास पद्मको। कति राम्रो श्लोक छ हेर्नुहोस् त, यति दिव्य श्लोक छ। यो महापद्म नामक खानी पनि हजुरले कुबेरबाट खोसी ल्याइएको छ। महापद्म नामक खानी पनि हजुरले कुबेरबाट खोसी ल्याइएको छ। समुद्रले पनि हजुरलाई केसरहरूले सुशोभित र जसका कमलहरू कहिले पनि ओइलाउँदैनन् यस्तो किन्जलकिनी नामको माला चढाएको छ समुद्रले सम्म। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग छ। छत्रम ते वारुणम गेहे, यो 5औं अध्यायको 97 श्लोक छ है, हेर्दै जानु होला घरमै बसेर हेरिराख्नु भएको छ भने। 97औं श्लोकमा म पुगेको छु, देवीदूत संवाद अध्याय 5 को। छत्रम ते वारुणम गेहे काञ्चन स्रवितिष्ठति तथायं स्यन्दन वरो यपुरासित प्रजापते। सुन वर्षाउने छाता छ यो वरुणको यहाँ, हो प्रजापतिको श्रेष्ठ छ यो रथ पनि यहाँ। ल, सुन वर्षाउने वरुणको छाता पनि हजुरको दरबारमा शोभा पाइराखेको छ। सुन वर्षाउने वरुणको छाता पनि यो हजुरको दरबारमा शोभा पाइराखेको छ। यसरी भन्न थाल्नु। यो सर्वश्रेष्ठ रथ पनि जो अघि प्रजापतिको अधिकारमा थियो, त्यो रथ पनि प्रजापतिकै अधिकारमा थियो। हेर्नुहोस् त, दिव्य रथ पनि त्यो अहिले हजुर कहाँ नै छ, त्यस्तो रथ अहिले हजुर कहाँ नै छ भनेर स्तुति गरेको छ। मृत्योरुत्कान्तिदा नाम शक्तिरिसत्वयारिता पास सलिल राजस्य भ्रातुस्तव परिग्रहे। उत्कान्ति दायिनी शक्ति मृत्युको हरियो अनि त्यस्तै वरुणको पास सामुद्री रत्नै पनि। हेर्नुहोस् त, यति राम्रो राम्रो श्लोक छन्। त्यसपछि निशुम्भस्याब्धिजातस्य समस्त रत्नजातय बह्निरपि ददौ तुभ्यमग्निशौचे च वाससि। निशुम्भ भाइका हात परेका छन् हजारन, गरियो अग्निले शुद्ध दोसल्ला प्रभु अर्पण। हे दैत्यराज, यहाँ भन्न लागेछ, मृत्युको उत्क्रान्तिदा नामको शक्ति, प्राण हरण गर्ने ताकत पनि हजुरले खोसी ल्याइबक्सेको छ। त्यस्तै वरुणको पास समुद्रमा रहने सब किसिमका रत्नहरू पनि हजुरका भाइ निशुम्भका कब्जामा छन्, सबै रत्न पनि। अग्निले पनि खुद आफैले पवित्र गराइएका दुई वस्त्र दोसल्ला पनि हजुरलाई नै चढाएका छन्। यसरी कुरा लगाएका छन् हेर्नुहोस् है। एवं दैत्येन्द्र रत्नानि समस्तान्यरितानि ते तिरत्नमेषा कल्याणी त्वया कस्मान्न गृह्यते। कब्जामा छन् सबै रत्न हजुरैबाट ल्याइयो, त्रिरत्न हुन् यिनी देवी केले कब्जा गरिन्न यो त्रिरत्न। त्यस्ती देवीलाई देखेपछि चण्ड मुण्ड सब भुत्तुक्क भएका छन्। हे दैत्येन्द्र, यस प्रकारसँग रत्नहरू हजुरले जम्मा गरिबक्सेको छ। अब जो यिनी स्त्रीहरूमा रत्नरूप भएकी कल्याणमयी देवी छन्, यिनलाई हजुरबाट किन आफ्नोमा कब्जा गरिन्न? यी देवीलाई त आफैले कब्जा गर्नुपर्ने, त्रिमा रत्न छिन् यिनी भन्न थाले। ऋषिले भन्नुभयो, सुमेधा ऋषिले, निशम्येति वचः शुम्भ सतदा चण्डमुण्डयो प्रेषयामास सुग्रीवं दूतं देव्या महासुरम्। सुनेर यो सबै बिन्ती शुम्भले चण्डमुण्डको, जब चण्ड र मुण्डको कुरो सुन्यो शुम्भले, देवीमा दूत भेज्दो भो दैत्य सुग्रीव नामको। ती देवीमा अब को पठायो त भन्दा सुग्रीव नामको दैत्य पठायो ती देवीको समीपमा। ऋषिले भन्नुभयो, चण्डमुण्डको यो सब कुरा सुनेर शुम्भले सुग्रीव नामको महासुर दैत्यलाई दूत बनाएर देवीका नगिच पठाइदियो। फेरि शुम्भले को पठायो त? सुग्रीव। हेर्नुहोस् है, देवी भागवतमा नि आउँछ यो कथा। सुग्रीवलाई पठाइदियो शुम्भले। त्यसपछि इति चेति च वक्तव्या सगत्वा वचनान् मम यथा चाभ्येति सम्प्रीत्या तथा कार्यं त्वया लघु। के भन्यो नेपालीमा सुन्नुहोस् है यो अर्थ कति राम्रो प्रसङ्ग छ। हजुर सबैजना मेरो लाइभमा जोडिँदै जानु होला है। यो दिव्य अवसर, यति राम्रोसँग यो चण्डीको व्याख्या भइरहेको छ। अहिले 8औं अध्याय पुगिसक्यो, 8औं सर्ग भागमा यो अध्याय चाहिँ 5 को हो, भाग चाहिँ 8 पुगेको छ। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, नभुल्नु होला, एक सेयर पनि गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला। अति पावन प्रसङ्ग मैले सधैँ लाइभमा यति बेलै आएर सुनाउने गरेकी छु। सबैको कल्याण होस्, सबैले अत्यन्त बुझिने गरी सरल भाषामा हेर्नुहोस् त। घरमा पुस्तक छ भने किताब पनि हेर्दै जानुहोला। म 103 श्लोकमा पुगेँ 5औं अध्यायको। इति चेति च वक्तव्या सगत्या वचनान् मम तथा चाभ्येति सम्प्रीत्या तथा कार्यं तया लघु। त गएर तिनीलाई के भन्यो शुम्भले? मेरा हुकुमती कहेसे, सुग्रीव नामको दैत्यलाई भन्यो, त गएर तिनीलाई मेरा हुकुमती कहेसे, जे भन्दा कुश भई झट्टै आउँछिन् त्यो कुरा गरे। कति राम्रो श्लोक छ हेर्नु त। के भनेछ सुग्रीवले, शुम्भले? जे भन्दा खुसी भई झट्टै आउँछिन् त्यो कुरा गरे, जे भन्दा त आउँछिन् त्यही कुरो चाहिँ गर्नु है भनेर शुम्भले चाहिँ कसलाई पठायो त भन्दा सुग्रीव नामको दैत्यलाई पठायो होला। हेर्नुहोस् यति राम्रो श्लोक छ। भन्यो पनि, ए सुग्रीव, तैँले मेरो हुकुमबाट तिनको सामुन्नेमा यस्ता कुरा गर्नु कि यस्तो उपाय गर्नु कि जसबाट त्यो खुसी हुन्छ, जसबाट खुसी भएर चाँडै नै यहाँ आउने बन्छ, त्यही कुरो गर्नु है, त्यो त्रिरत्न, त्यो नारी भनेर शुम्भले सुग्रीवलाई हरायो। हेर्नुहोस् है। अब त्यसपछि अर्को श्लोक 104औं श्लोकमा 5औं अध्यायको, स तत्र गत यत्रास्ते शैलो देशोति शोभने सा देवी तां ततः प्राह क्षणं मधुरया गिरा। स तत्र गत्र यत्रास्ते शैलो देशोति शोभने सा देवी तां ततः प्राह लक्ष्णं मधुरया गिरा। नेपालीमा सुन्नुहोस् है यसको अर्थ। राम्रो पर्वत टप्पुमा जहाँ बस्थिन् शिवा तिनी। कहाँ बस्थिन् त शिवा? राम्रो पर्वत टप्पुमा जहाँ बस्थिन् शिवा तिनी, गएर दूतले बोल्यो राम्रा वचन यो पनि। त्यहाँ जहाँ शिवा बस्थिन् त्यहाँ गएर त्यो दूत सुग्रीव दूतले बोल्यो। के बोल्यो त? त्यो दूत पहाडको अत्यन्त रमणीय प्रदेश टाकुरामा जहाँ ती देवी, ती त्रिरत्न देवी विराजमान थिइन्, त्यहीँ गएर नम्रतापूर्वक मिठो बोलेर नरम बोलीले देवीलाई भन्न थाल्यो। त्यो सुग्रीवले देवीलाई भन्न थाल्यो। हेर्नुहोस् है, दूत उवाच, दूत उवाच के भन्यो त देवीले? हेर्नुहोस् है, सुन्दै जानु है।
के भन्यो त त्यो सुग्रीवले देवीका नजिक गएर? देवी दैत्येश्वर शुम्भैस् त्रैलोक्ये परमेश्वरः दूतोऽहं प्रेषितस्तेन त्वत्सकाशमिहागतः। सुन्नुहोस् है, फेरि श्लोक हेर्नुहोस् है। देवी दैत्येश्वरः शुम्भस्त्रैलोक्ये परमेश्वरः दूतोऽहं प्रेषितस्तेन त्वत्सकाशमिहागतः। यो 106 श्लोक है, हेर्दै जानु, नेपालीमा सुन्नु होला। देवी ईश्वर हुन् राजा शुम्भ नै तीन लोकका। शुम्भ चाहिँ तीन लोकको राजा हुन् है देवी भन्दाले पहिले। उनले पठाउँदा दूत आएको छु हजुरमा। उनले दूत पठाएर म आएको छु। ती शुम्भ दैत्य चाहिँ को हुन् त भन्दा तीन लोककै राजा हुन् है देवी भन्यो। हेर्नुहोस् है सुग्रीवले। दूतले भन्यो, देवी दैत्यराज शुम्भ त यस बखत तिनै लोकका नै राजा परमेश्वर हुन्। म उनैले पठाएको दूत हुँ, तपाईँको नगिजमा आइरहेछु, म तपाईँको नगिजमा आइरहेछु। अव्याहताज्ञ सर्वा, अब यहाँ श्लोक आयो, अव्याहताज्ञ सर्वा सूय सदा देवयोनिषु निर्जिताखिल दैत्यारी स यदाह शृणुस्व तदे। अब के भन्ने त भन्दा त्यो सुग्रीव दैत्यले जोबाट देवता हारे, जोबाट देवताले नि हारे, जसको हुकुम मान्दछन्, सुन्नुहोस् उनको आज्ञा तपाईँ प्रति भन्दछन्। जोबाट चाहिँ देवताले नि हारे त्यस्ता राजा शुम्भ। सुग्रीव दैत्यले उक्साउन थाल्यो देवीलाई। हेर्नुहोस् त, जोबाट देवता हारे जसको हुकुम मान्दछन्, सुन्नुहोस् उनको आज्ञा तपाईँ प्रति भन्दछन्। सब देवताहरू सदा उनको आज्ञा एकै स्वरले मान्छन् ती शुम्भ दैत्यको। हेर्नुहोस् त, यसरी फकायो सुग्रीवले। सब देवताहरू सदा उनको आज्ञा एक स्वरले नै मान्छन्, एउटै वचनले मान्छन्, कोही पनि त्यसको उल्लङ्घन गर्न सक्दैनन्, कोही पनि त्यसको उल्लङ्घन गर्न सक्दैनन्। उनले देवताहरूलाई जितिसकेका छन्। उनले चाहिँ के गरेका छन्? देवताहरूलाई जितिसकेका छन्। तिनले तपाईँलाई जुन सन्देश पठाएका छन्, तिनीले तपाईँलाई जुन सन्देश समाचार पठाएका छन् त्यो सुन्नुहोस्, सुग्रीवले भने। हेर्नुहोस् है, अब आयो 108औँ श्लोकमा। यो पाँचौँ अध्याय त लामो पनि छ, हेर्नुहोस् यति राम्रो छ, यति राम्रो छ, जोडिँदै जानु होला है। मेरो गार्गी चौलागाई युट्युब च्यानलमा अति पावन प्रसङ्ग आउँदैछ, एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस् यो दिव्य पाठ। हेर्नुहोस् के भन्यो भन्दा दैत्यले पठाएका हुन् सबै मेरो, यहाँ के भनेको छ भन्दा सबै त्रिलोक नै मेरो अधिक के सन्देश पठाएका छन् म त्यो बताउँछु समाचार। हेर्नुहोस् है, मम त्रैलोक्यमखिलं मम देवावसानुगा यज्ञभागानहं सर्वानुपश्यामि पृथक पृथक। ल यस्तो भन्न थाल्यो, त्रैलोक्य राज्य मेरो छ, यस्तो सन्देश पठायो है। त्रैलोक्य राज्य मेरो छ, देव मेरै अधीन छन्, त्यस्तो सन्देश पठाएको छ है शुम्भले। पृथक पृथक यज्ञ भाग मेरो नै सब भोग्य छन्। त्रैलोक्य राज्य मेरो छ, देव मेरै अधीन छन्, पृथक पृथक यज्ञ भाग मेरा नै सब भोग्य छन्। ल सारा त्रिलोक नै मेरो अधिकारमा छ, सारा तिनै लोक स्वर्ग मर्त्य पाताले तिनै लोक मेरो अधिकारमा छ। देवताहरू पनि मेरो हुकुम बमोजिम चल्छन्, जति देवताहरू छन् ती देवताहरू पनि मेरो हुकुम बमोजिम नै चल्छन्। यस्तो सन्देश पठायो हेर्नुहोस् त, कसले? शुम्भले दूत सुग्रीव नामको दूतलाई देवी पठायो। सम्पूर्ण यज्ञहरूका भागहरू पनि मैले नै अलग अलग छुट्याई भोग गरिरहेछु, यज्ञको भाग पनि मैले भोग गरिरहेछु, यस्तो शक्तिशाली पो म त, यस्तो सन्देश पठायो हेर्नुहोस् त, आफै ठुलो। त्रैलोक्ये वररत्नानि मम वश्यान्यशेषतः तथैव गजरत्नं च हरित्वा देवेन्द्र वाहनम्। फेरि सुन्नुहोस् है, त्रैलोक्ये वररत्नानि मम वश्या न शेषतः तथैव गजरत्नं च हृत्वा देवेन्द्रवाहनम्। अब श्लोक यहाँ हेर्नुहोस् है, 109 श्लोकको नेपालीमा। मेरो कब्जा भएको छ श्रेष्ठ रत्न त्रिलोकको, मेरै कब्जा भएको छ तिनै लोकको। ऐरावत हरे मैले मुख्य वाहन इन्द्रको, ऐरावत हरे मैले मुख्य वाहन इन्द्रको। यस्तो सन्देश पठाइदियो हेर्नुहोस् त, कसले त? यो सुग्रीव नामको दैत्यलाई शुम्भले है। यो याद गर्दै जानुहोला, अध्याय 5 को 109 श्लोक। किताब हेर्दै हुनुहुन्छ भने हेर्दै जानुहोला। तीन लोकहरूमा श्रेष्ठ, तीन लोकहरूमा श्रेष्ठ रत्नहरू जे जति छन् ती सबै मेरै अधिकारमा छन्। ल यस्तो भन्न थाल्यो, तीन लोकमा श्रेष्ठ जति छन् ती रत्नहरू त्यो मेरै अधिकारमा छन्। देवराज इन्द्रको जुन वाहन छ त्यो ऐरावत, देवराज इन्द्रको वाहन हात्ती, ऐरावत हात्ती, त्यो वाहन ऐरावत हात्तीहरूमा रत्नकै समान छ, त्यो पनि मैले हरण गरेर मेरै साथमा राखिसकेँ। त्यो ऐरावत हात्ती पनि मेरै साथमा मैले हरण गरेर जितेर मैले राखेको छु। यस्तो सन्देश पठाइदियो हेर्नुहोस् है। अब यो 110औँ श्लोकमा क्षीरोदा मथनोद्भूत मत्स्वरत्नं ममामरहि उच्चैस्रवसंज्ञतद् प्रणिपत्य समर्पितम्। फेरि सुनौँ है त यो श्लोक, किताब हेर्दै जानु होला, कसरी उच्चारण गर्ने, म यो उच्चारण गर्ने तरिका पनि मैले हजुरहरूलाई सिकाइराखेको छु है। यो चण्डीको पाठ अति पावन, यो 5औँ अध्यायको। क्षीरोदा मथनोद्भूत मत्स्वरत्नं ममासुरैः उच्चैस्रवसंज्ञ तत् प्रणिपत्य समर्पितम्। नेपालीमा यसको हेर्नुहोस् है, यो कोमल चण्डी भावनाले नेपालीमा पनि उल्था गरिदिएछ यही छन्दमा। समुद्र मथदा निस्के को उच्चैस्रव अश्व यो, देवताले मलाई नै पाउ पर्दै चढाइयो। समुद्र मथन गर्दा है, यो कथा भागवत कथामा छ। समुद्र मथ्दा निस्केको उच्चैस्रवस अश्व यो, देवताले मलाई नै पाउ पर्दै चढाइयो। ल समुद्र मथन गर्दा निस्केको यो उच्चैस्रवा घोडा, त्यो घोडा पनि देवताले मलाई चढाए। शुम्भले भनेको कुरा हेर्नुहोस् है। क्षीर सागर मथन गर्दा जुन अश्वरत्न घोडाहरूमा रत्न, अश्वरत्न भनेको घोडाहरूमा रत्न उच्चैस्रवा उत्पन्न भएको थियो, त्यसलाई देवताहरूले मेरो पाउ परेर चढाएका छन्। त्यो घोडा पनि देवताहरूले मलाई नै चढाए। कति धाक लगायो हेर्नुहोस् त त्यो शुम्भले यस्तो सन्देश पठायो सुग्रीवलाई। यानि चान्यानि देवेषु गन्धर्वेषु रगेषु च रत्नभूतानि भूतानि तानि मह्यैव शोभने। यो चाहिँ 111 श्लोक है। यानि चान्यानि देवेषु गन्धर्वेषु रगेषु च रत्नभूतानि भूतानि तानि मह्यैव शोभने। सुन्दरी यिनी बाहेका देवगन्धर्व सर्पमा जो हुनन् रत्न ती सारा छन् लौ मेरै अधीनमा। ल सुन्दरी यिनी बाहेका देवगन्धर्व सर्पमा जो हुनन् रत्न ती सारा लौ मेरै छ अधीनमा। यस्तो भनिदियो शुम्भले सुग्रीव दैत्यलाई यो सन्देश पठाएको छ है। हेर्नुहोस् है, सबै आफै सर्वै सर्वा। हे सुन्दरी, यी कहिएका बाहेक अरू पनि जति रत्न भनी कहिएका चिजहरू छन्, मैले जति बताएँ यी भन्दा पनि जति रत्न भनेर नामले चिनिन्छन्, देवता गन्धर्व नागहरूका पासमा जे जे थिए साथमा ती सबै मेरा पासमा आइसकेका छन्, त्यो सबै मैसँग छ। हेर्नुहोस् म कस्तो हुँ त। त्रिरत्न भूताम ताम देवी। ल के भनेर पठायो सुरु यहाँ उसले सुग्रीवलाई शुम्भले, त्रिरत्न भूता ताम देवी लोके मन्यामहे वयं सा त्वमस्मानुपागच्छ यतो रत्नभुजो वयम्। हेर्नुहोस् है फेरि श्लोक 112। त्रिरत्न भूता त्वां देवी लोके मन्यामहे वयं सा त्वमास्मानुपागच्छ यतो रत्नभुजो वयम। त्यसपछि देवी संसारका स्त्रीमा तिमी नै रत्न ठान्दछौ। हे देवी, तिमी नै संसारमा कुनै रत्न ठान्छौ, हाम्रो पास तिमी आऊ, हामी नै रत्नभोगी छौँ। यस्तो पो भन्ने हेर्नुहोस् त, दैत्यले भेट्टाएको देवीलाई। ल हेर्नुहोस् त, दैत्यले म फकाएको देवीलाई। देवी संसारका स्त्रीमा तिमी नै रत्न ठान्दछौ, हाम्रो पास तिमी आऊ, हामी नै रत्नभोगी छौँ। हाम्रो पासमा आऊ, हामी नै त्यो रत्नलाई भोग गर्ने हामी नै हो। फकाएको हेर्नुहोस् त, के के सन्देश पठाएर छ शुम्भले देवीलाई। देवी, हामीले तिमीलाई संसारभरका स्त्रीहरू मध्येमा रत्न भन्ने ठानेका छौँ। यस्तो पनि फुर्कायो देवीलाई। हेर्नुहोस् है, हामीले तिमीलाई संसारभरका स्त्रीहरूको मध्येमा रत्न भन्ने ठानेका छौँ, तिमीलाई नै रत्न ठानेका छौँ। यसैले तिमी हाम्रा हजुरमा आऊ न, हाम्रो पासमा आऊ, हाम्रो नजिकमा आऊ, किनभने रत्नहरूको उपभोग गर्नेवाला त हामी नै हो, त्यो रत्नको उपभोग गर्ने त हामी नै हो। यसरी फकायो हेर्नुहोस् है, कसले त शुम्भले सुग्रीवलाई दैत्यलाई यस्तो सन्देश दिएर पठायो। त्यसपछि मावा ममानुजम वापि निशुम्भ मुरुविक्रमं भजतं चञ्चलापाङ्गी रत्नभूता शिवैयतः। मां वा ममानुजं वापि निशुम्भ मुरुविक्रमं भजतं चञ्चलापाङ्गी रत्नभूता शिवैयतः। हेर्नुहोस् त कति राम्रो श्लोक, हेर्दै जानु होला है, सुन्दै जानु होला है। यो चाहिँ 113औं श्लोक, यसलाई नेपालीमा उल्था गरेको छ कोमल चण्डीमा। मलाई या भाइलाई ऊ छ खुब पराक्रमी, कटाक्षवाली भजलौ किनकि रत्न छौ तिमी। कति फकाएको छ हेर्नुहोस्। मलाई या भाइलाई ऊ छ खुब पराक्रमी, कटाक्षवाली भजलौ भन किनकि रत्न छौ तिमी। चञ्चल कटाक्ष गर्ने भएकी हे सुन्दरी, देवीलाई सन्देश पठाएको, चञ्चल कटाक्ष गर्ने भएकी हे सुन्दरी, तिमी मेरो अथवा मेरो भाइ पराक्रमी निशुम्भको सेवामा आऊ न। तिमी मेरो अथवा मेरो भाइ, शुम्भको भाइ निशुम्भ, निशुम्भको सेवामा आऊ न, किनभने तिमी रत्न स्वरूपकी छौ, तिमी रत्न स्वरूपकी छौ, मेरो भाइ अथवा मेरो स्वरूप नजिकमा आऊ न भनेर पठायो सुग्रीव दैत्यलाई। हेर्नुहोस् है, अब 114औं श्लोकमा परमैश्वर्यमतुलं प्राप्स्यसे मत्परिग्रहात् एतद् बुद्ध्या समालोच्य मत्परिग्रहतां व्रज वज्रं। परमैश्वर्यमतुलं प्राप्स्यसे मत्परिग्रहात् एतद् बुद्ध्या समालोच्य मत्परिग्रहतां वज्रः। ल हेर्नुहोस् है, यसको नेपालीमा श्लोक। मेरो वर्ण गर्नाले, मलाई त वर्णै गर भन्न थाल्यो अब शुम्भले, मलाई वर्ण गर देवी भन्न थाल्यो। हेर्नुहोस् त, कहाँकी देवी कहाँको राक्षस। मेरो वर्ण गर्नाले ठुलो ऐश्वर्य पाउली, मेरो वर्ण गर्नाले तिमीले ऐश्वर्य पाउँछौ। बन पत्नी तिमी मेरी, मेरो पत्नी बन पहिला, बन पत्नी मेरी तिमी मेरी, राम्रो बुद्धि विचारली। बन पत्नी मेरो तिमी मेरी, राम्रो बुद्धि विचारली। यस्तो भन्यो हेर्नुहोस् त शुम्भ दैत्यले। मेरो वर्ण गर्नाले तिमीलाई तुलना गर्न नसकिने ठुलो ऐश्वर्यको लाभ हुन्छ। मलाई वर्ण गर्यो भने तुलनै गर्न नसक्ने ऐश्वर्यको लाभ हुन्छ। आफ्नो बुद्धिबाट यो सब सोच विचार गरेर तिमी मेरी पत्नी बन्न आऊ, यो सोच विचार गरेर तिमी मेरी पत्नी बन्न आऊ ल। शुम्भ दैत्यले यस्तो सन्देश पठाइदियो कसलाई त? देवीलाई। हेर्नुहोस्, पार्वतीको कोषबाट कौशिकी देवी है, जसलाई सरस्वती देवी भनिन्छ। यसरी शुम्भ दैत्यले सुग्रीवलाई पठायो। हेर्नुहोस् त हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यति पावन प्रसङ्ग। यो अध्याय 5 को व्याख्या हुँदैछ है। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला, एक सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला है सबैजना। मात्र अब आधी घन्टा म लाइभमा बस्छु, यो समय नछुटाउनु होला।
म जहिले पनि 1 घन्टा लाइभमा बस्छु। हजुर सबैजना अरू कामै छोडेर भए पनि 1 घन्टा यो दिव्य सत्सङ्ग नछुटाउनु होला। यसरी व्याख्या गरेको छु पद पदसँग। अब यहाँ ऋषिले भन्नुभयो, कसले? सुमेधा ऋषिले सुरथ राजा समाधि वैश्यलाई भन्नुभयो, इत्युक्ता सा तदा देवी गम्भीरान्तस्मिता जगौ दुर्गा भगवती भद्रा यएदं धार्यते जगते। सुमेधा ऋषिले भन्नुभयो, इत्युक्ता सा तदा देवी गम्भीरान्तस्मृता जगौ दुर्गा भगवती भद्रा यएदं धार्यते जगते। अब नेपालीमा सुन्नु होला है। दुर्गा भगवती देवी जो गर्छिन् लोकपालना, दुर्गा भगवती देवी जो गर्छिन् लोकपालना, यो सुनेर उनी बोलिन् भित्री हाँसो गरिकन। सुनेर हाँसो लाग्यो उनलाई त। त्यस्तो जगत लोक पालना गर्ने देवी, सृष्टि स्थिति लयकी कारिणी देवी, अब त्यो शुम्भको त्यो सन्देश सुनेर भित्रबाट हाँसी उठ्यो, हाँसो उठिरहेछ। हेर्नुहोस्, हाँसिरहेछिन्, भित्री हाँसो गरेर अनि देवी नै बोल्न लागिन्। देवीले विचार गरेर बोल्न थालिन्। ऋषिले भन्नुभयो, जब दूतले यति भनेपछि कल्याणमयी भगवती, भगवती के थिइन् त? कल्याणमयी भगवती दुर्गा देवी जसले यस जगतलाई धारण पालन पोषण गरेकी छिन्, मनमा नै गम्भीर भावले हाँसी। हेर्नुहोस् त, मनमा नै के गरिन् त? गम्भीर भावले मुस्कुराएर हाँसेर यस प्रकारसँग बोल्न थालिन्। अब देवी बोल्न थालिन्। अहिलेसम्म त त्यो सुग्रीव बोलिरहेको थियो, अब देवी नै बोल्न थालिन्। देव्युवाच। अब 118औं श्लोकमा, सत्यमुक्तं त्वया नात्र मिथ्या किञ्चित् त्वयोदितं त्रैलोक्याधिपति शुम्भो निशुम्भश्चापि तादृश। सत्यमुक्तं त्वया नात्र, किताब पनि हेर्दै जानु होला है, मिथ्या किञ्चित् त्वयोदितं त्रैलोक्याधिपति शुम्भो निशुम्भश्चापि तादृशः। हेर्नुहोस् यसलाई नेपालीमा, दूत साँचो भन्यौ झुट्टा छैन बोल्यौ सफा गरी, त्रैलोकेश्वर हुन् शुम्भ छन् निशुम्भ नै सरी। देवीले के भनिन् त? दूत साँचो भन्यौ झुट्टा छैन बोल्यौ सफा गरी, मनमा सफाले बोल्यौ तिमीले, झुट्टो बोल्यो कि छैनौ, बोल्या छैनौ। त्रैलोकेश्वर हुन् शुम्भ छन् निशुम्भ नै सरी। ल तिनै लोकका ईश्वर हुन् है ती शुम्भ चाहिँ भन्ने देवीले भित्री हाँसो गम्भीर रूपमा हाँस्दै। अनि देवीले भनिन्, हे दूत तिमीले साँचो कुरा भन्यौ, यसमा अलिकति पनि झुटो छैन। शुम्भ तिनै लोकका स्वामी हुन् र निशुम्भ पनि शुम्भ जतिकै पराक्रमी छन् भन्ने देवीले। यति भनिन के गएर उनको आफू शक्तिशाली त्रैलोक्य पालनहर्ता कर्ता। किं तत्र यत् प्रतिज्ञातं मिथ्या तद् क्रियते कथं श्रूयतामल्पबुद्धित्वात् प्रतिज्ञा या कृता पुरा। फेरि के भनिन् देवीले 19औं श्लोकमा, 119औं श्लोकमा, किं तत्र यत् प्रतिज्ञातं ज्ञातं मिथ्या तत् क्रियते कथं श्रूयतामल्पबुद्धित्वात् प्रतिज्ञा या कृता पुरा। आहा, कति राम्रो श्लोक हेर्नुहोस् त। फेरि नेपालीमा यसको उल्था, अघि बुद्धि नपुग्दामा प्रतिज्ञा यो गरे जुन, अघि बुद्धि नपुग्दामा, अघि बुद्धि नपुग्दामा प्रतिज्ञा यो गरे जुन, त्यो झुट्टो कसरी पारौँ प्रतिज्ञा यही हो सुन। अघि बुद्धि नपुग्दामा फेरि है प्रतिज्ञा यो गरे जुन, मैले बुद्धि नपुगेर यो प्रतिज्ञा गरेँ, त्यो झुट्टो कसरी पारौँ प्रतिज्ञा यही हो सुन। त्यो झुट्टो कसरी पारौँ, मेरो प्रतिज्ञा यो छ सुन भने। तर यस विषयमा मैले जो प्रतिज्ञा गरिराखेको छु सुग्रीव, त्यो झुट्टो कसरी गरौँ, मैले प्रतिज्ञा गरिसकेको छु। मैले बुद्धि नपुग्दा पहिलेदेखि गरिएको प्रतिज्ञा यही नै हो। र सुन त, के हो त प्रतिज्ञा? देवीले गर्नुभएको प्रतिज्ञा के हो त? महत्त्वपूर्ण प्रसङ्ग आयो है। अब सुनौ, सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिरहनु भएको छ, एक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अब देवीले के प्रतिज्ञा गर्नुभएको रहेछ त त्यो सुनौँ है त। यो 120औं श्लोक 5 अध्यायको। यो माम जयति संग्रामे यो मे दर्प व्यपोहति यो मे प्रतिबलो लोके समी भर्ता भविष्यति। कस्तो राम्रो हेर्नु त, के प्रतिज्ञा गरेकी रहेछन् त देवीले। यो माम जयति संग्रामे यो मे दर्प व्यपोहति यो मे प्रतिबलो लोके समी भर्ता भविष्यति। के रहेछ त प्रतिज्ञा भने सुन्नुहोस् है। जसले सङ्ग्राममा जित्छ, ल है, जसले सङ्ग्राममा जित्छ जो मेरो सेखी तोड्दछ, जसले मेरो सेखी तोड्छ, जसले मलाई सङ्ग्राममा जित्छ, मै तुल्य बलवान जो छ, मै तुल्य बलवान जो छ त्यही मेरो पति बन्दछ। ल हेर्नुहोस्, देवीले के प्रतिज्ञा गरेकी रहेछन् त? जसले सङ्ग्राममा जित्छ जो मेरो सेखी तोड्दछ, मै तुल्य बलवान जो छ त्यही मेरो पति बन्दछ। आहा, कति दिव्य हेर्नुहोस् त श्लोक, कति पावन श्लोक। त्यही मेरो पति बन्छ जसले सङ्ग्राममा जित्छ, जसले मेरो सेखी तोड्छ, जो मै बराबरको शक्तिशाली छ त्यही मेरो पति बन्छ। यो रहेछ हेर्नुहोस् है प्रतिज्ञा देवीको। सुनाइन् सुग्रीवलाई, जसले मलाई लडाइँमा जित्ला, जसले मेरो अभिमान घमण्ड हरण गर्ला, संसारमा म जत्तिकै बलवान जो होला त्यही नै मेरो भर्ता भनेको पति होला। ल हेर्नुहोस् कति राम्रो श्लोक है, हेर्नुहोस् है। अब अर्को आयो 121औं श्लोक चण्डीको। तदा गच्छतु शुम्भोत्र निशुम्भो वा महासुरा माम जित्वा किं चिरेणात्र पाणिं गृह्णातु मे लघु। फेरि सुन्नुहोस् है 121औं श्लोक। तदा गच्छतु शुम्भोत्र निशुम्भो वा महासुरा माम जित्वा किं चिरेणात्र पाणिं गृह्णातु मे लघु। झट्टै आएर ती शुम्भ निशुम्भ पनि दानव जिती लिउन् मलाई र पाणी ग्रहण गरून् अब। देवीले त यस्तो पो भने, झट्टै आएर ती शुम्भ निशुम्भ पनि दानव जिती लिउन् मलाई र पाणी ग्रहण गरून् अब। झट्टै आएर लडाइँ गरेर मलाई जितेर प्राणी ग्रहण गरून्। देवीले यही भन्नुभयो हेर्नुहोस् है। यस निमित्त शुम्भ अथवा महासुर निशुम्भ खुद आफै यहाँ आउन्, अब आफै आउन है, सुग्रीवलाई भनिन्, आफै यहाँ आउन् र मलाई जितेर नै चाँडै नै मेरो पाणी ग्रहण विवाह गरून्। मलाई जितेर पाणी ग्रहण भनेको विवाह गरून् मसँग। ल म तयारी छु, यसमा ढिला गर्नुको कारणै छैन। किन ढिला गर्नु, स्वयं आउन्, लडाइँ गरून्, जितुन्। दूतले के भन्यो, अभिलिप्तासि मयैवं त्वां देवी ब्रूहि ममाग्रतः त्रैलोक्ये कपुमां तिष्ठे दग्रे शुम्भ निशुम्भयो। अभिलिप्तासि मैवं त्वां देवी ब्रूहि ममाग्रतः त्रैलोक्ये कपुमां तिष्ठे दग्रे शुम्भ निशुम्भयोः। घमण्डी रहेछौ देवी। दूतले के भन्यो, त्यो दूत सुग्रीव दूतले के भन्यो देवीलाई, घमण्डी रहेछौ देवी। ल देवीलाई त घमण्डी पो भन्यो, हेर्नुहोस् त, उनले त भएको कुरा गरेको हुन् नि। घमण्डी रहेछौ देवी, के बोल्छौ यो कुरा ममा, के बोल्छौ मसँग, यस्तो कुरा के बोलेछौ, तिमी त घमण्डी रहेछौ। निशुम्भ शुम्भका सामु को टिक्ला तिन लोकमा। उसले त महान त शुम्भ र निशुम्भ पो देखाएछ त, त्यो देवीलाई गनेकै छैन सुग्रीवले पनि। हेर्नुहोस् है, घमण्डी रहेछौ देवी, के बोल्छौ यो कुरा ममा, निशुम्भ शुम्भका सामु को टिक्ला तिन लोकमा। ती शुम्भ निशुम्भको अगाडि तिन लोकमा को चाहिँ टिक्न सक्ला, तिमी सक्छौ? त्यस्ता राजा, त्यस्ता शक्तिशाली तिन लोक विजेता। दूतले भन्यो, देवी तिमी त धेरै घमण्डी रहेछौ, मेरो अगाडि यस्तो कुरा नगर। शुम्भ निशुम्भको सामने खडा हुन सक्ने यस्तो पुरुष तिनै लोकमा को छ र? ती शुम्भ निशुम्भको अगाडि खडा भएर उभिन सक्ने तिनै लोकमा कोही छैन। यस्ता घमण्ड कुरा मेरो अगाडि नगर भन्यो सुग्रीवले। हेर्नुहोस् त देवीलाई के बोलेको होला, हेर्नुहोस् त, चिनेको छैन, नचिनेर। अब यो 124औं श्लोकमा यस्तो वर्णन गरेको छ, अन्येषां चैव दैत्यानां सर्वे देवा न वै युधि तिष्ठन्ति सम्मुखे देवी किं पुनः स्त्री त्वमेकिका।
अन्येषां चैव दैत्यानां सर्वे देवा न वै युधि तिष्ठन्ति सम्मुखे देवी किं पुनः स्त्री त्वमेकिका। देवता पनि टिक्दैनन् शुम्भ निशुम्भको अगाडि, देवता पनि टिक्दैनन् अगाडि अरू दैत्यको, को होला रणमा टिक्नु देवी स्त्री तिमी एकको। को टिक्ला? देवता पनि टिक्दैनन् अगाडि अरू दैत्यको, देवता त टिक्दैनन्, के होला रणमा टिक्नु देवी स्त्री तिमी एकको। देवी, अरू साधारण दैत्यहरूको अगाडि पनि देवताहरू लडाइँमा ठहर्न सक्दैनन् भने तिमी एक्लै स्वास्नी मानिस के गरी उभिन सकौली त? तिमी एक्लै स्वास्नी मानिस, देवता त टिक्दैनन् भने तिमी एक्लै स्वास्नी मानिस त्यस्ता हाम्रा राजा शुम्भ निशुम्भको अगाडि उभिन सक्छौ? के बोल्यो कि यस्तो? तिमीमा घमण्ड रहेछ, मेरो अगाडि यस्तो कुरा नगर। सुग्रीवले यस्तो बोल्यो, हेर्नुहोस् त, देवीको अगाडि यति घमण्ड गर्यो। इन्द्राद्या सकला देवास्तस्तुर्येषां न संयुगे, इन्द्राद्या सकला देवास्तस्तुर्येषां न संयुगे, शुम्भादीनां कथं तेषां त्रिप्रयास्यसि सम्मुखम्, शुम्भादीनां कथं तेषां त्रिप्रयास्यसि सम्मुखम्। शुम्भादि दैत्यको सामु, यहाँ हेर्नुहोस् है, शुम्भादि दैत्यको सामु के भइदियो भन्दा शुम्भादि दैत्यका सामु इन्द्र प्रभृति देवता, शुम्भ दैत्यको सामु इन्द्र प्रभृति देवता युद्धमा टिक्न सक्दैनन्, तिमी स्त्री त कता कता। हेर्नुहोस् त कसरी बोल्यो सुग्रीवले, इन्द्रादि शुम्भादि दैत्यका सामु इन्द्र प्रभृति देवता युद्धमा टिक्न सक्दैनन्, तिमी स्त्री त कता कता। तिमी त के कता कता, इन्द्रादि देवता त सक्दैनन् भने त्यो शुम्भ निशुम्भको अगाडि उभिन भन्न थाले। जुन शुम्भ आदि दैत्यहरूका सामने इन्द्र आदि गरेका देवता त पनि लडाइँमा खडा हुन सकेनन् भने त्यस्ताका सामने लडाइँ गर्न भनेर तिमी स्वास्नी मानिस कसरी खडा हुने? तिमी स्वास्नी मानिस एक्लो खडा हुन सक्छौ शुम्भ निशुम्भका अगाडि? इन्द्रादि देवता त सक्दैनन्। र त सुग्रीवले यस्तो बोल्यो, कसरी खडा हुन जान सक्छौ तिमी, त्यहाँ उभिन सक्छौ त शुम्भ निशुम्भको अगाडि? यसरी कौशिकी देवीलाई सुग्रीवले यसरी भन्यो दूतले, सात्वं गच्छ मयैवोक्ता पार्श शुम्भ निशुम्भयो केशाकर्षण निर्धूतौ गौरवमागमिष्यसि। सात्वं 126औं श्लोक है, 5औं अध्यायको। सात्वं गच्छ मयैवोक्ता पार्श शुम्भ निशुम्भयो केशाकर्षण निर्धूता गौरवमागमिष्यसि। सात्वं गच्छ मयैवोक्ता पार्श शुम्भ निशुम्भयो केशाकर्षण निर्धूता गौरवमागमिष्यसि। ल हेर्नुहोस् यो श्लोक 126औं श्लोक। अब यसको नेपालीमा सुन्नुहोस् है। निशुम्भ शुम्भका पास हिँड देवी तिमी अब, निशुम्भ शुम्भका पास हिँड देवी तिमी अब। सुग्रीवले यस्तो भने, निशुम्भ शुम्भको नजिक हिँड तिमी, जगल्ट्याएर जानाले नहौ गत गौरव। जगल्टाउँदै लानु नपरोस्, हिँड बरु शुम्भ निशुम्भको अगाडि नजिक गएर बस। कस्तो हेर्नु तुच्छ शब्द बोल्यो त्यो देवीले, देवीको अगाडि यस्तो शब्द बोल्यो त्यो सुग्रीव जगल्ट्याएर जानाले नहौ गत गौरव। यस निमित्त मैले भने बमोजिम गरेर तिमी शुम्भ निशुम्भको पास हिँडिहाल त, मैले जे भन्छु त्यो भन्या मान, तिमी मेरो साथमा हिँडिहाल, शुम्भ निशुम्भको नजिक हिँड त, उभिय। के भन्यो सुग्रीव दैत्यले, यसो गर्नाले तिम्रो मान मर्यादा हुन्छ, बरु मान मर्यादा त हुन्छ, नत्र जब तिनीहरूले चुल्ठो समाति घिसारेर लैजालान्, चुल्ठो समातेर घिसारेर लैजालान्, त्यस बखत तिमीले आफ्नो मान इज्जत गुमाएर जानुपर्नेछ। त्यस बखत तिमीले आफ्नो मान र इज्जत गुमाएर जगल्टाएर लानु पर्यो, भुत्लाएर चुट्टोमा समातेर घिसारेर लानु पर्यो भने त इज्जत जान्छ। त्यही भएर तिमी हिँडिहाल भनेर सुग्रीवले ती कौशिकी देवीलाई यसरी भन्यो। देवीले भनिन्, एपमेतद् बली शुम्भो निशुम्भश्चाति वीर्यवान् किं करोमि प्रतिज्ञामि यदनालोचिता पुरा।
एतमेतत् बलि शुम्भो निशुम्भ साति वीर्यवाने किं करोमि प्रतिज्ञा मे यदनालोचिता पुरा। यो 128औं श्लोक है, यो 5 अध्याय। के गरौँ त्यो प्रतिज्ञा छ, देवीले त्यही भनिन्, के गरौँ त्यो प्रतिज्ञा छ, जोग्य बुद्धि जो अज्ञ बुद्धि भई कमी, ठिक हो बलवान शुम्भ। के भनिन्? ठिक हो बलवान शुम्भ छन् निशुम्भ पराक्रमी। हो ठिक हो, शुम्भ निशुम्भ पराक्रमी छन्। के गरौँ त्यो प्रतिज्ञा छ, जोग्य बुद्धि भई कमी। के गरौँ त्यो प्रतिज्ञा छ, आफ्नो प्रतिज्ञा छ, के गरौँ? जज्ञ जो अज्ञ बुद्धि भई कमी। हे देवीले भनिन्, तिमीले भनेको कुरा ठिक हो सुग्रीव, शुम्भ बलवान छन्, निशुम्भ पनि ठुलो पराक्रमी छन्, तर के गरौँ, मैले पहिले सोच विचार केही नगरी त्यो प्रतिज्ञा गरिराखेको छु, मेरो प्रतिज्ञा छ, म के गरौँ त? देवीले भनिन्, सत्यं गच्छं मयक्त्वं ते यदेतत् सर्वमादृत तदा चक्षा सुरेन्द्राय सचयुक्तं करोतु तदै। यो 129औं श्लोकमा सत्यं गच्छ मयुक्तं ते यदेतत् सर्वमादृत तदा चक्षा सुरेन्द्राय सचयुक्तं करोतु तदै। तिमी जाऊ र मेरो यो बोली आदरपूर्वक, तिमी जाऊ र मेरो यो बोली आदरपूर्वक, भन दैत्येन्द्रमा उनले गरुन् जो हुन्छ लायक। तिमी पहिला गएर यो कुरो सुनाऊ न, उनलाई जे लाग्छ, जुन लायक लाग्छ त्यो गरौँ, मैले भनेको कुरो चाहिँ सुनाऊ न शुम्भ र निशुम्भ कहाँ गएर। देवीले सुग्रीवलाई भनिन्, यो गएर सुनाऊ, भन दैत्येन्द्रमा उनले गरुन् जो हुन्छ लायक। यसकारण हे दूत तिमी जाऊ, यसकारण हे दूत तिमी जाऊ, मैले तिमीसँग जो कुछ भने त्यो सब कुरा दैत्यराजलाई आदरपूर्वक बिन्ती गर। मैले तिमीसँग जो कुरा भने त्यो सब कुरा आदरसँग ती शुम्भ निशुम्भलाई भन। सुग्रीव दैत्यलाई देवीले भनिन्। यसपछि उनले जो कुरा उचित ठहराउलान् त्यो गर्नेछिन्, जो जो ठहराउलान् ती राजाले त्यही गर्लान्। देवीले यति भनेर यो कोमल चण्डीको 5औं अध्याय यहाँ समाप्ति गरिन्छ। अब छैठौँ अध्याय पनि अलिकति पैठौँ आज। हिजो र आज 5औं अध्यायको व्याख्या भयो, अलिकति ध्यान छ हेर्नुहोस् है। ओम ध्यानम नागाधीश्वर विष्टराम फणि फणोत्तसोरुत्नावली भासोते हलतां दिवकरनिभां नेत्रत्रयों दासितां माला कुम्भकपालनीरजकरां चन्द्रार्धचूडां परां सर्वकेश्वर भैरवाङ्गनिलयां पद्मावतीं चिन्तये। आहा, कति राम्रो ध्यान छ हेर्नुहोस्। बिहान उठेर यो ध्यान गऱ्यो भने हाम्रो चित्त शुद्धि हुन्छ। नागाधीश्वर विष्टरां फणि फणोत्तम स्वरुत्नावली भास्वेदेहलतां दिवाकर निभां नेत्रत्रयं दासितां माला कुम्भकपाल नीरजकरां चन्द्रार्धचूडां परां सर्वज्ञेश्वर भैरवाङ्गनिलयां पद्मावतीं चिन्तये। आहा, यो देवीको ध्यान है। छैठौँ अध्यायको कोमल चण्डीको छैठौँ अध्यायको सुरुको ध्यान श्लोक के छ भन्दा नागराजको आसनमा विराजमान भएकी देवी। देवी कस्तो ठाउँमा बस्छिन् त भन्दा नागमाथि बसेकी छिन्। नागराजको आसनमा विराजमान भएकी देवी नागहरूका फणाहरूमा सुशोभित भएका मणिहरूको ठुलो मालाले देहलता जगमगाएकी, ती नागका मणि चाहिँ गहना लगाएकी देवीले। यस्ता मणिले मालाले, माला पनि त्यसैको छ, नागको मणिको माला छ। सूर्य समान तेज, सूर्य समान तेज छ देवीमा हेर्नुहोस्, त्यस्तो देदीप्यमान जगमगाउँदो शरीर छ देवीको। तीन नेत्रले शोभायमान छिन्, तीनटा आँखा छन् देवीका, कति सुन्दर होला हेर्नुहोस् त। हातहरूमा माला छ, हातमा सबै हातमा माला छ। गाग्रो खप्पर र कमल लिएकी, ती हातमा करमा चाहिँ गाग्रो ल्याएका छिन्, खप्पर ल्याएका छिन्, कमल लिएकी छिन्। शिरमा अर्धचन्द्रको मुकुट पहिरेकी छिन्। शिरमा चाहिँ अर्धचन्द्र छ, उनको अर्धचन्द्र छ शिरमा। सर्वज्ञ ईश्वर भैरवका काखमा बसेकी, देवी कहाँ बसेकी रहेछन् त? भैरवका काखमा। हेर्नुहोस् त, भगवान शङ्करको अत्यन्त रौद्र रूप भनेको भैरव, भैरवको काखमा बसेकी परमोत्तम स्वरूपिणी, अति उत्तम स्वरूपिणी पद्मावती देवीलाई म सम्झना गर्दछु भनेको छ। हेर्नुहोस् त, देवीलाई, यस्ती पद्मावती देवीलाई म सम्झना गर्दछु, यसरी पुकारेको छ। धूम्रलोचन वध, यो छैठौँ अध्यायमा चाहिँ धूम्रलोचन वधको कथा छ। यसमा चाहिँ यो पाँचौँ अध्यायमा चाहिँ लामो थियो। यो पाँचौँ अध्याय हेर्नुहोस्, पाँचौँ अध्याय चाहिँ धेरै लामो थियो, देवीदूत संवाद थियो भने छैठौँ अध्यायमा चाहिँ धूम्रलोचन नाम गरेको त्यो शुम्भ निशुम्भको दूत मन्त्रीलाई मार्नु भएको छ कौशिकी देवीले है। यो कथा आयो। अब यहाँ भनिएको छ धूम्रलोचन वधमा ऋषिले भन्नुभयो, सुमेधा ऋषिले कसलाई त? सुरथ राजा समाधि वैश्यलाई यो कथा बताइराख्नु भएको छ है। मार्कण्डेयले पनि बताउनु भएको छ यो कथा। इत्याकर्ण वचो देव्या सदूतोर्मर्षपूरित समाचष्ट समागम्य दैत्यराजाय विस्तराते। इत्याकर्ण वचो देव्या सदूतो मर्षपूरित समाचष्ट समागम्य दैत्यराजय विस्तराते। ल, देवीको यो सुनि बोली रिसाई दूत त्यो गयो, पुगी दैत्येन्द्रका पास सबै विस्तारले कह्यो। देवीको यो सुनि बोली रिसाई दूत त्यो गयो। देवीको त्यो बोली सुनेपछि त्यो सुग्रीव दैत्य त रिसायो, हेर्नुहोस् है, रिसायो, रिसाएर गयो। पुगी दैत्येन्द्रको पास सबै विस्तारले कह्यो। शुम्भ निशुम्भको अगाडि गएर सबै विस्तारपूर्वक भन्नुभयो। ऋषिले भन्नुभयो देवीको यस्तो बोली सुनेर दूतलाई निकै रिस उठ्यो, धेरै रिस उठ्यो त्यो सुग्रीवलाई। र दैत्यराज शुम्भको पासमा गएर, नजिकमा गएर यो सब समाचार चाहिँ विस्तारपूर्वक बिन्ती गर्यो, विस्तारपूर्वक भन्न थाल्यो। तस्य दूतस्य तद्वाक्यमाकर्ण्य सुरराट ततः सक्रोध प्राह दैत्याना मधीप धूम्रलोचना। तस्य दूतस्य तद्वाक्य माकर्ण्य सुरराट ततः सक्रोध प्राह दैत्याना मधीप धूम्रलोचना। यस्तो त्यो दूतको बिन्ती सुनि असुर राजाले, हेर्नुहोस् है, यस्तो त्यो दूतको बिन्ती सुनि असुर राजाले धूम्रलोचन सेनानी भनियो खुब रिसले, धूम्रलोचन सेनानी भनियो खुब रिसले। ल, त्यो कसले सुग्रीवको कुरो सुनिसकेपछि, अब दूतको त्यस्तो बोली सुनिसकेपछि दैत्यराज शुम्भ रिसाएर दैत्य सेनापति अब धूम्रलोचनलाई भन्न थाल्यो। साह्रै रिसायो को त? शुम्भ निशुम्भ साह्रै रिसाएर धूम्रलोचन सेनानी, सेनापति, दैत्यको सेनापति थियो धूम्रलोचन, धूम्रलोचनलाई भन्न थाल्यो। हे धूम्रलोचना सुतम स्वसैन्य परिवारितः। के भन्यो त है? के भन्न थाल्यो त? हे धूम्रलोचना सुतम स्वसैन्य परिवारितः तामानय बला दुष्टाम केशाकर्षण व्यूहलाम। हे धूम्रलोचना सुतम स्वसैन्य परिवारितः, हे धूम्रलोचन तामानय बला दुष्टाम केशाकर्षण व्यूहलाम। हेर्नुहोस्, यति पावन श्लोक छ है। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानल अब मात्र 10 मिनट पनि छैन, 10 मिनट म लाइभमा बस्छु। यो अवसर नछुटाउनु होला। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्। हरेक दिन मैले यो कोमल चण्डीको आज 8औं भाग यति मैले व्याख्या यति राम्रोसँग गरिरहेको छु। हेर्नुहोस्, पद पद व्याख्या। हामीलाई पाठ सुन्न त बानी छ हेर्नुहोस्, तर यसको अर्थ के रहेछ यो बुझ्नुपर्छ। यसको विशद व्याख्या मैले गरिरहेको छु, यो अवसर नगुमाउनु होला सबैजना। अति पावन प्रसङ्ग छ हेर्नु धूम्रलोचनसँग यहाँ भने, हे धूम्रलोचना सुतम स्वसैन्य परिवारिता तामानय बला दुष्टाम केशाकर्षण व्यूहलाम। के भन्ने त? आफ्नो फौजली चाँडो तँगई धूम्रलोचना।
शुम्भ निशुम्भले के भने आफ्नो फौज लिएर जा धूम्रलोचन, छिट्टो छिट्टो। देवीको त्यो रूप मनोहर पनि थाहा छ, आफ्नो बसमा पनि छैनन्, कसरी ल्याउनु? हे धूम्रलोचन अब सेना लिएर आए जा, छिटो जा। जबरजस्ती जगल्ट्याई ल्याए यस्तो डङ्किनी, डङ्किनी नै भन्यो। हेर्नुहोस् त शुम्भ निशुम्भले कस्तो पाप शब्द बोल्यो, देवीलाई डङ्किनी भन्यो। जबरजस्ती जगल्ट्याएर भयो नि लिएर त्यो डङ्किनीलाई ल्याएस त्यो डङ्किनी कन। किन हे धूम्रलोचन त तुरुन्तै आफ्नो फौज साथमा लिइजा र त्यस दुष्ट देवीलाई चुल्ठो समाएर घिसार्दै जबरजस्ती साथ यहाँ लिएर आइज त। शुम्भले यस्तो दियो आज्ञा, हेर्नुहोस्, जबरजस्ती घिच्याएर जगल्ट्याएर यहाँ मेरो अगाडि लिएर यस्तो। अब हेर्नु दैत्यहरू अहङ्कारी अभिमानी। तत्परित्राणदः कश्चिद् दविवो तिष्ठते पर सहन्तव्यमरो वापि यक्षो गन्धर्व एव वा। तत्परि यो पाँचौँ श्लोक है, छैठौँ अध्यायको पाँचौँ श्लोक हेर्दै जानु होला, किताब हेरिराख्नु भएको छ भने यो पाँचौँ श्लोक है, उच्चारण कसरी गर्ने। तत्परित्राणदः कश्चिद् दधिवो तिष्ठते पर सहन्तव्यो मरो वापि यक्षो गन्धर्व एव वा। त्यसको रक्षार्थमा अर्को जो कोही अघि सर्दछ, त्यो देवीको रक्षा, त्यो देव यक्ष गन्धर्व जो होस् मारिनु पर्दछ। ल के भनिदियो शुम्भले हेर्नुहोस् है, त्यसको रक्षार्थमा अर्को जो कोही अघि सर्दछ, त्यसको रक्षामा जो अघि सर्छ त्यो देव यक्ष गन्धर्व जो होस् मारिनु पर्दछ। देव होस् यक्ष होस् गन्धर्व होस् त्यो मारिनुपर्छ, त्यसलाई जगल्ट्याएर भए पनि यहाँ लिएर आऊ। शुम्भले यस्तो आज्ञा दियो हेर्नुहोस् त। त्यसको रक्षाका निमित्त यदि कोही दोस्रो खडा हुन्छ भने त्यो देवता होस् यक्ष होस् गन्धर्व होस् जोसुकै किन नहोस् त्यसलाई मार्नै पर्छ है भनेर शुम्भ दैत्यले भन्यो। हेर्नुहोस् है, यति भनेपछि अब ऋषिले भन्नुभयो फेरि कसलाई त, सुरथ राजा र सुमाली वैश्यलाई। ऋषिरुवाच यो छैठौँ सातौँ श्लोकमा तेनाज्ञप्तस्ततः शीघ्रं सदैत्यो धूम्रलोचन, तेनाज्ञप्तस्ततः शीघ्रं सदैत्यो धूम्रलोचन वृतषष्टाय सहस्राणामसुराणां द्रुतं ययोः। ल हेर्नुहोस् है, ऋषिले के भन्नुभयो सातौँ श्लोकमा, तेनाज्ञप्तस्ततः शीघ्रं सदैत्यो धूम्रलोचन वृतषष्ट्या सहस्राणामसुराणां द्रुतं ययोः, मसुराणां द्रुतं ययोः। दैत्येन्द्र शुम्भको आज्ञा, दैत्येन्द्र भनेको छ हेर्नुहोस् है शुम्भलाई त, दैत्येन्द्र शुम्भको आज्ञा पाई त्यो धूम्रलोचन कुचभा 60,000 दैत्य सेना लिकन, कुचभा 60,000 दैत्य सेना लिकन। ल 60,000 सेना दैत्य हेर्नुहोस् त। ऋषिले भन्नुभयो शुम्भले यस्तो जब हुकुम दियो, राजाले त हुकुम दिने होइन, शुम्भ त राजा थियो, हुकुम दियो। यस्तो हुकुम गर्न साथ त्यो धूम्रलोचन दैत्य 60,000 असुर फौज, 60,000 असुर फौज आफ्ना साथसाथै लिएर त्यहाँबाट तुरुन्त हिँडिहाल्यो। राजाको आज्ञा पाउन साथ एक मिनट बसेन, 60,000 सेना तयारी गरे ऊ हिँडेको। हेर्नुहोस् है यस्तो दैत्य है। सदृष्ट्वा ताम ततो देवी, यो आठौँ श्लोक है, यो आठौँ श्लोकमा चाहिँ सा दृष्ट्वा ताम ततो देवी तुहिनाचल संस्थितां जगादोचै प्रहाहिति मूलं शुम्भ निशुम्भयो। फेरि सुन्नु होला यो आठौँ श्लोक म फेरि व्याख्या गर्छु। सा दृष्ट्वा ताम ततो देवी तुहिनाचल संस्थितां जगादोचै प्रहाहिति मूलं शुम्भ निशुम्भयो। त्यसले हिमालयमा देख्यो देवीलाई भन्यो। अनि धूम्रलोचनले हिमालयमा देख्यो, हेर्नुहोस् है, 60,000 सेना लिएर गएर देवीलाई हिमालयमा गएर देख्यो। देखेपछि भन्यो, त्यसले हिमालयमा देख्यो देवीलाई भन्यो पनि, निशुम्भ शुम्भका पास हिँड झट्टै तिमी अनि, निशुम्भ शुम्भका पास हिँड झट्ट तिमी अनि। ल हेर्नुहोस् है, त्यहाँ पुगेर त्यसले हिमालयमा रहेकी देवीलाई देख्यो। कसले? धूम्रलोचनले है।
सुग्रीव दैत्य पहिला गयो, फकायो फकायो फकायो, सकेन। अनि देवीले के भन्नुभयो, मेरो प्रतिज्ञा छ, जसले मलाई लडाइँ गरेर जित्छ त्यही मेरो पति हुन्छ, आओ लडाइँ गर्न भनेर देवीले भन्नुभएको थियो। अब सुग्रीवले आएर कुरा लगायो, धूम्रलोचनलाई पठायो, 60,000 सेना लिएर गए। गइसकेपछि अब हिमालयमा देखेर देवीलाई जोरसँग चिच्याएर भन्यो, फेरि सामान्यसँग भनेको छ त कराएर चिच्याएर चिच्याएर भने, हे पाखिनी पखिनी पखिनी भनेर हेर्नुहोस् त, हे पखिनी तिमी शुम्भ निशुम्भका नजिक हिँड, तिमी छिट्टै अब शुम्भ निशुम्भका नजिक हिँड त, हे पखिनी। यसरी गाली गर्यो। हेर्नुहोस् त, बोल्ने पनि ढङ्ग छैन। यसरी देवीलाई गाली गर्दै हप्काउँदै भन्यो। अनि फेरि यो 9औं अध्यायमा फेरि भन्न थाल्यो, नचेत 9औं श्लोकमा, नचेत प्रीत्याद्य भवति मद्भर्तारमुपैष्यति ततो बलान्नयामि स केशाकर्षण व्यूहलम्। नचेत प्रीत्याद्य भवति मद्भर्तारमुपैष्यति ततो बलान्नयामि स केशाकर्षण व्यूहलाम्। फेरि के भन्यो, तिमी मालिकका सामु नगए प्रेमपूर्वक, तिमी मालिकका सामु नगए प्रेमपूर्वक, सुल्ठो पक्री घिसारेर लानेछु बलपूर्वक। के भने धूम्रलोचनले, सुल्ठो पक्री घिसारेर लानेछु बलपूर्वक। ल यसरी भन्यो धूम्रलोचनले। हेर्नुहोस्, यदि यस बखत तिमी खुसी साथ मेरो मालिकको नगिचमा जान्नौ भने, के भन्यो, यदि यस बखत तिमी खुसी भएर मेरो साथमा मेरो मालिकको नजिक जाँदिनौ भने म त जबरजस्ती चुल्ठो समाएर पक्रेर घिसार्दै आकुल व्याकुल पार्दै तिमीलाई लिएर जानेछु। हेर्नुहोस् के भन्यो, तिमी मैले भनेको कुरा नमानिकन खुसी साथ मेरो अगाडि लाएर मेरो मालिकका नजिक जाँदैनौ भने तिमीलाई जुल्ठो समाएर पकाएर घिसार्दै म तिमीलाई लानेछु। यसरी म तिमीलाई भन्न थालेँ। हेर्नुहोस्, आज यो दिव्य चण्डीका दिव्य कथाहरू सुन्नुभयो। हजुर सबैलाई जय होस्, सबैको दिन शुभ रहोस्।